टक्क भएर म है, अब जुत्ता सुत्ता लगायो, म चाहिँ अब चलिदिनु लाग्यो है टक्क भएर म। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु है। अहिले चाहिँ बिहानको है ठ्याक्कै 10 बजिरहेको छ। म चाहिँ चलिदिनु लाग्यो। अब मम ड्याडीहरू पनि माथि हुनुहुन्छ, बजार बारे हुनुहुन्छ नि मम्मी ड्याडी। अब टक्क भएर म चाहिँ अब त्यही त हो नि है, काम त काम गर्नु जाँदैछु म। फेरि काम त हान्नु पऱ्यो नि त, काम त्यही हो, सानो ठुलो लाग्दैन मलाई चाहिँ, काम हान्ने हो। अहिले चाहिँ यो महिना भनौँ न, अहिले चाहिँ यो आलु रोप्ने सिजन छ क्या, आलु रोप्ने सिजन छ है। टक्क बाह्रमा आलु रोप्न जाँदैछु है, आलु सालु यताउति कामसाम गर्न जाँदैछु, काम गर्ने हो। टक्क बाह्रमा है काम गरेको भिडियो आउँछ, हेरिदिनु होला, माया गरिदिनु होला है। बसमा जानु लाग्यो, बस आउँदैछ, ठ्याक्कै 11 बजीतिर आउँछ भन्थ्यो, जहिले पनि त्यही हो, आउन त 11 बजी आउँछ भन्छ, त्यहाँ माथि गएर वेट गर्नुपर्छ, 1 घन्टा 2 घन्टा वेट गर्नुपर्छ। यो ज्याकेट फुकाल्नु पऱ्यो, यस्तो यस्तो गर्मी छ कि आमा, यो ब्याग स्याग बोकेर चाहिँ नसक्ने रहेछ यार, सक्दैन यार त्यहाँ। ब्यागमा फेरि यस्तो सामान छ है। आम्मामा, गाह्रो छ दाजुभाइहरू है। त्यही हो दाजुभाइहरू है। अब चाहिँ म यहाँ माथि त्यहाँ बस आउँछ नि त, त्यहाँ एकछिन वेट गर्नुपर्ने हुन्छ। बस सस आउँछ, बसमा चढेर चाहिँ जान्छौँ। म चाहिँ बजार बाह्रै भन्ने ठाउँमा जाँदैछु, काम यताउति छ। ल म चाहिँ टक्क लगाएर भनौँ बसबाट नि ओर्लिसक्यो है। टक्क लगाएर यो ठाउँको नाम चाहिँ के भन्छ, कुन्छल भन्ज्याङ भन्दो रहेछ है। सोह्र भन्ज्याङ यता यो दम्की यतातिर त बाटो बनाउँदै रहेछ नि त। अनि यो के भन्छ चिसपानी हुँदै आएको थियौँ नि त हामी, चिसपानी हुँदै आएको थियौँ। तर बाटो चाहिँ यस्तो बिजोग छ कि बाटो त्यस्तै छ, चलाउने मान्छे पनि त्यस्तै छ, के दोष दिनु है। मान्छे फेरि यस्तै छ है, धुलो हेर्नु न, बिस्तारै चलाउनु पर्छ नि, पागल जस्तै त्यो बाउको रोड जस्तो गरिदिन्छ, यस्तो ल्याङ लाग्ने। तर हुन्छ नि त्यो बस भयो धुलो थट, धुलो पनि हिँड्नु पऱ्यो, के गर्नु त है। त्यही के गर्नु सक्ने, बाटो सानो हो नि त, धुलो यस्तै छ, त्यही भएर नि गाह्रो छ। यहाँ चाहिँ हुन्छ नि साइड लिइरहेको छ। त्यो टक्क लागेर म चाहिँ दौडेर जानुपर्ने हुन्छ एकैछिन है। ठोक्दियो भने त फेरि मान्छे पुग्छ नि त, चिल छ, आनन्द छ। अब चाहिँ त्यहाँ घरमा पुगेर हामी भेट्नुपर्ने हुन्छ। यस्तै भयो है, अब यस्तै भयो बसमा, अब त्यस्तै भयो, बस त्यस्तै फोहोर है, भित्र त हुन्छ नि बाटो त्यस्तै छ, बस त्यस्तै छ, चलाउने मान्छे त्यस्तै छ। अब कसलाई दोष दिनु है, तर दौडेर जानुपर्ने हुन्छ म चाहिँ। त्यहाँ पछाडि गाडी आइरहेको नि त, धुलो खुवाइदिन्छ। त्यही हो दाजुभाइहरू है, अब यो बस चलाउनेहरूले नि यसो बुझेर चलायो भने त राम्रो हुन्छ नि त, यसो बच्चा सच्चा हिँडिरहेको हुन्छ नि त, त्यो बुझेर चलायो भने त ठिकै हो। त्यही हो दाजुभाइहरू, हामी त्यहाँ घरमा पुगेर भेट्छौँ ल। जस्ट फाइनली म चाहिँ घर पनि पुगिसकेँ है, टक्क लगाएर है। टक्क लगाएर अब मम्मीले खानासाना बनाउनु भएको रहेछ है, मम्मी यता हुनुहुन्छ, अब खानासाना मम्मी यता हुनुहुन्छ, अब खानासाना चाहिँ खाने हो, भित्र जाने हो, खानासाना खाने टक्क लगाएर। मम्मी टक्क लगाएर खाना बनाउनु भइसकेको रहेछ, अब खाना खाने बत्ती बाल्नुपर्छ नि।
गुन्द्रुक पाता बनाएको।
गुन्द्रुक पाते, गुन्द्रुक झन् मिठो हुन्छ नि गुन्द्रुक, अनि गुन्द्रुक पाते पो झन्। टक्क लगाएर त्यही हो दाजुभाइहरू है। अब चाहिँ मम्मी यहाँ हुनुहुन्छ, अब खानासाना खान्छौँ, त्यसपछि हामी भेट्नुपर्ने हुन्छ। भन्छ भाइ, डिक्चु बजार, डिक्चु बजार कि के भन्दो रहेछ है, त्यहाँबाट चाहिँ उता घुमेर भाइ र म चाहिँ आउनुपर्ने हुन्छ। भाइ यहाँ छ, भाइलाई म दुई चारवटा प्रश्न गर्छु, आउँदैछ। अब त्यहाँनिर पुगेपछि, अगाडितिर पुगेपछि है म दुई चारवटा प्रश्न गर्छु। यस्तै भयो है, खानासाना खायो, अब टक्क लगाएर है। ल तिम्रो नाम के हो अरे? नाम नलजिकन भन्नु।
दिपेन्द्र बहादुर।
दिपेन्द्र बहादुर के?
फर्क्यो हो तिम्रो लो घिसिङ लो त्यही हो है।
भन्नु कि नभन? लो नै हो त हामी त।
ल ठिक छ ठिक छ। अनि कतिमा पढ्छौ तिमी?
8।
8मा। अनि तिमीलाई के भन्छ, केटीहरू छ कि छैन? तिमी सिङ्गल हो कि मिङ्गल हो?
सिङ्गलै हो त म यार।
भाइ फेरि चन्द अङ्कलको छोरो हो क्या, म जत्तिकै अग्लो भइसक्यो है। ल त्यही हो, हाइट, ल हाइट चाहिँ खत्रै छ कि भाइको है।
अग्लो नै हो त्यो म।
भनौँ न तिम्रो त्यो मनपर्ने सब्जेक्ट भनौँ न, कुन कुन चाहिँ तिमीलाई राम्रो लाग्छ भन्नु त? इङ्ग्लिस, नेपाली, म्याथ?
म्याथै हो।
म्याथ दामी लाग्छ? हिसाब सिसाब आउँछ?
तर गाह्रो लाग्छ अलिअलि अलिअलि आउने भने त्यही हो कि।
ए अँ, टक्क लगाएर पढ्ने हो, राम्रोसँग पढ्नुपर्छ मुला। त्यत्तिकै केटीसेटी हेर्ने होइन फेरि। हाम्रो पालामा चाहिँ फेरि अब त्यही त है, केटीसेटी हेर्ने है, त्यही हो। ल अनि म्यामहरू कस्तो कस्तो छ त?
मलाई के थाहा अब।
म्याम छ होला नि, कतिवटा छ तिमीलाई पढाउने म्याम? कतिजना हुनुहुन्छ?
दुईजना।
दुईजना? दुईजना हुनुहुन्छ?
मलाई पढाउने मिस
म्यामको नाम भन्नु त।
सबिना अनि एउटा सुमना।
ओहो नामै कफी है। ल ठिक छ, के म्याम स्याम है, अब म्याम मनपर्छ है, म्याम लभर हो भने त फेरि म्याम भने मात्रै हो। अनि कस्तो पढाउँछ सरले? सरको नाम टक्क नामहरू त याद होला नि अलिअलि यसो।
4 हो कि 5वटा हो मलाई। 5वटा। Surendra sir, Krishna sir, Sattar sir अनि
Surendra, Krishna sir, अँ अनि त्यही हो। ल ठिक छ।
इन्द्रबहादुर सर।
अँ अनि सरहरू कस्तो लाग्यो, कस्तो हुन्छ नि त्यो म्यामहरूले कस्तो पढाउँदो रहेछ तिमीलाई?
कसले थाहा राम्रै पढाउँछ।
राम्रै पढाउँछ? बुझ्छ नि त्यो, बुझ्छ नि तिमीले?
बुझ्छ।
ल ठिक छ ठिक छ, त्यस्तो हुनुपर्छ, बुझ्ने हुन्छ नि। बरु त्यो बिस्तारै पढाइ नि केही फरक परेन, त्यो बुझ्ने टाइपले पढाउनु पऱ्यो नि म्यामहरूले पनि, त्यत्तिकै त्यो हो नि त। ल ठिक छ, अब म अर्को प्रश्न सोध्न चाहन्छु तिमीलाई। अनि केटीहरू कतिको छन् त तिम्रो क्लासमा?
केटाहरू जति नै।
भनौँ न कतिजना?
12जना केटी, 12जना केटा।
12 जना केटी, 12 जना केटा। अनि कस्तो राम्री छ त अनि केटीहरू?
मलाई के थाहा अब, त्यस्तो देख्दैन म।
होइन तिमीलाई राम्रो लाग्दैन? तिमीलाई केटीहरू राम्रो लाग्दैन?
त्यस्तो टाइपको मान्छे होइन नि त हामी।
भाइ फेरि सोझो छन् म जस्तै है, म जस्तै सोझो। त्यही हो है, बुझ्नु होला दाजुभाइहरू है, भाइ इमान्दार छ, खतरा पाराले पढिरह। अनि केटीहरू है, यसो दाइलाई केटीहरू यसो मिलाउनु पऱ्यो, त्यस्तो टाइपको छैन है, त्यस्तो ह्यान्डसम छैन तैपनि हल्का त्यही हो, बुझ्नु होला।
केटी खोज्नु त झन्डै हो।
चिल पारामा हामी चाहिँ अब पसल जाँदैछौँ। हामी के गर्नु जाँदैछौँ अरे?
पेट्रोल लिन जस्तो लाग्छ मलाई।
पेट्रोल लिन है। ग्राउन्डहरू छ यताउति, म ग्राउन्डहरू देखाउनु तपाईँहरू मास्क चाहिँ लाउनु पर्ने हुन्छ, मास्क लाउने हो, मान्छेहरूले देख्छ नि त, देख्छ भने अब आफूलाई सेफ हुन्छ नि त। तिमीले मास्क लिएर आएन?
टोपी लगाउने हो नि म त।
टोपी लगाउनु न, टोपी ल। ल ठिक छ, अब टक्क पारामा है त्यहाँ राम्रो राम्रो छम्माहरू है, अब हिँडेर त्यहाँ छैन रहेछ, छुट्टीहरू रहेछ, छुट्टी चाहिँ नभनौँ है, धेरै रेस्पेक्ट अब गर्नुपर्छ है।
छैन त्यहाँ।
टक्क पारामा म देखाउँछु, तर हामी केटीलाई हेर्दैनौँ, त्यहाँ अगाडि केटी आइरहेको हेर्दैनौँ। पोज देखा त, तिम्रो पोज केही छ होला नि, यस्तो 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 टाइपको देख।
ल त्यस्तो ल।
ल पारा हो नि त भाइ, ओ भाइ यहाँ आउँ त, आउन यहाँ, त्यहाँ भाइ पुच्ची भाइ आउन हौ।
बाह्र।
जाने हो भाइहरू है, स्कुलबाट स्कुल छुट्टी भइसकेको रहेछ। त्यही हो, अब टक्क आराम है। अब कति मिनटमा पुगिन्छ हामी यहाँबाट त्यो हुन्छ ग्राउन्डदेखि लिएर त्यो स्कुल भनौँ न, तिम्रो अनुमानमा ठ्याक्कै भन्नु
कुन स्कुल? 5 मिनट।
5 मिनट, 5 मिनटमा पुग्दैन होला, उतै टाढै पुग्नुपर्छ। यो चाहिँ डुक्चे बजार भन्ने ठाउँ चाहिँ यस्तो छ है, खतरा देख्न सक्नुहुन्छ चिल मौसमहरू, पुरानो घरहरू छ कि यहाँनिर चाहिँ, पुरानो त हो नि है, देख्न सक्नुहुन्छ।
स्कुलमै 5 मिनट पुग्छ होला। पुरानो घरहरू होइन त्यो।
ल दाजुभाइहरू त्यही हो है, टक्क बाह्रमा है युट्युबमा गएर चाहिँ यसो होइन अब लाइक सब्सक्राइबहरू कमेन्टहरू एकदम मिठो मिठो कमेन्टहरू छोडिदिनु पऱ्यो। अब त्यही हो, हामी जाँदैछु, अब 5 मिनटमा पुगिन्छ अरे भाइले, 5 मिनटमा पनि पुगिँदैन होला। ल अब
स्कुल चाहिँ 5 मिनट।
स्कुल त्यो ग्राउन्ड हुँदै उतै पुग्नुपर्छ कि स्कुल पुग्नुलाई?
त्यसकै माथि हो ग्राउन्डको माथि।
त्यही सेम त्यही अपोजिट। ल ठिक छ ठिक छ, त्यही अपोजिट भनेपछि ल ठिक छ दाजु है।
माथि माथि।
पछाडि बाइक आइरहेको है, साइड दिनु पऱ्यो नि त, टक्क लगाएर फेरि पछाडिबाट भनिदियो भन्दा मान्छेको जिन्दगी गयो नि त। देख्न सक्नुहुन्छ ल पुरानो घरहरू है। भाइ यहाँ छ, म यहाँ छु टक्क भएरमा। ल अनि तिमीलाई चाहिँ म कस्तो लाग्छ, तिम्रो अनुभव सुनाउनु पऱ्यो।
ल मेरो दाइ त दामी नै हो।
ओ ल यो नि त भाइ, फेरि भाइसँग चाहिँ हामी कति कति वर्ष भयो हामी यसरी अँगाल मारेर चाहिँ नहिँडेको?
खै त्यस्तै 2-3 वर्ष होला।
2-3 वर्ष बढी भइसक्यो मुला, 5-6 वर्ष भइसक्यो। तिमी त सानै थियो, यत्रो यत्रो थियो यत्रो, म पनि हल्का सानो थियो, यो पनि सानो थियो, अहिले त म बराबरको।
6 वर्ष।
है दाजुभाइ
सरहरू भेट्न लागिसक्यो यहाँ।
देख्न सक्नुहुन्छ। आमा मौसम, आमा दाजुभाइहरू है, अहिले हुन्छ नि अब बेलुका भइसकेको छ।
सर
कति कति बज्यो अहिले?
त्यस्तै 4:10।
4 बज्यो। त्यहाँ फेरि यस्तो थाक्दो रहेछ कि, त्यहाँ फेरि बच्चाहरूको हुन्छ नि छुट्टी भइसकेको रहेछ कि, केही हुँदैन कि ठ्याट सरसँग त त्यहाँ सरहरू आइरहेको रहेछ कि।
स्कुलको विद्यार्थी हाम्रो क्लासको आइरहेको
भइसक्यो? हाई गर न, हाई गर।
सरहरू त्यहाँ बसेर
ल ल ठिक छ। अनि सरसँग के बोल्न चाहनुहुन्छ होला नि त नि, नबोल्ने? भाइ फेरि संस्कार रहेछ त नि।
नमस्कार सर।
ठिक छ है, अब यस्तो हुनुपर्छ मान्छे भनेको संस्कारी हुन्छ नि, अब सरहरूलाई रेस्पेक्ट गर्ने हुनुपर्छ। भाइले चाहिँ यहाँ पुरै हुन्छ नि लाइन सरहरू हिँडिरहेको रहेछ, अनि यसो नमस्कार गरिदिएको भाइले।
हामी स्कुल त्यही हो त अब।
भाइ फेरि इमान्दार छन्, मैले त खासै चिन्दिनँ, अब सर हो कि को हो थाहा छैन नि मलाई। गाडीहरू हिँड्दा है, भाइ चाहिँ फेरि सर छ भनेर चाहिँ फेरि भाइ
हजुर।
हजुर हल्का फुल्का सर त्यही हो है, हल्का सरले सोध्दै हुनुहुन्थ्यो भ्लगर हो क्या टाइपको है। ल ठिक छ, ग्राउन्ड चाहिँ यहीँ अगाडि हो। ल खत्रै छ है बाह्रै चौर देख्न सक्नुहुन्छ। आमामामामा सिनहरू त है दाजुभाइहरू, जाडो नि जाडो भयो यार, बोल्नै नसक्ने। ओइ आमामा पुरै चिलमा के त्यही तल हो मन्दिर चाहिँ है, देख्न सक्नुहुन्छ। म देखाउँछु तपाईँहरूलाई, मेरो दाजुभाइहरूलाई देखाउँछु। यो म पनि हुन्छ नि अब धेरै टाइमपछि चाहिँ आइरहेको छु नि त यो ठाउँ।
यहीँबाट त घुम्न त
यो ठाउँ चाहिँ म हुन्छ नि अब आफ्टर लङ टाइमपछि आइरहेको छु नि त, त्यही भएर म देखाउँछु तपाईँहरूलाई है दाजुभाइहरू। यो ठाउँको नाम चाहिँ के हो अरे?
कुन
यो ठाउँको नाम बाह्रै चौर मुनि त्यही मन्दिर सन्दिर नाम होला नि त।
त्यो मन्दिरको नाम खै कुन चाहिँ देवी?
खत्रै छ। ल प्रवेशद्वार है, यहाँबाट चाहिँ हामी प्रवेश गर्छौँ। त्यो प्रवेशद्वार है देख्न सक्नुहुन्छ दाजुभाइहरू है, म देखाउँछु बिस्तारै मेरो दाजुभाइहरूलाई। भाइ यता, भाइ समाइदियो त, यसरी समाउँदा त्यहाँ नदी चाहिँ। ल आऊ आऊ, म देखाउँछु तपाईँहरूलाई मेरो दाजुभाइहरूलाई। अब यो देखाउ। ल ठिक छ है। आमामा सिनहरू त खतरा देखा, कति देखा न, खोइ यहाँ देऊ त, यसो देखाउने हो कि। ल मेरो दाजुभाइहरू है, हामी चाहिँ यहाँबाट प्रवेश गरेका थियौँ। यहाँ छ भाइ, यहाँ छ, म यहाँ छु। आमामा खतरा ठाउँ यार, यस्तो दामी। म पहिला हुन्छ नि एक साल कति भन्नु 5 साल पहिला चाहिँ यहाँ आएको थिएँ। 5 वर्ष भइसक्यो यार, म नआएको 5 वर्ष भइसक्यो। खतरा ठाउँ हो नि त यो ठाउँ त। आमामा दाजुभाइहरू देख्न सक्नुहुन्छ है सिनहरू। आमा यस्तो दामी है यो ठाउँहरू ठ्याट्ट। त्यो दाजुभाइहरू म देखाउँछु तपाईँहरूलाई, सबै देखाउँछु है। हिँड त भाइ। हो त्यही हो दाजुभाइहरू, आफ्टर लङ टाइम पछि चाहिँ म यसरी घुमिरहेको छु। खतरा फिल त्यो भित्रैदेखि खतरा। आन्टी यहाँ जानु मिल्छ है? मिल्छ भन्नुभयो। मन्दिर है टक्क पारामा देख्नु सक्नुहुन्छ। दर्शन गर्नुपर्छ नि त। खतरा पारामा म देखाउँछु तपाईँहरूलाई। बजार बारेको है यो चाहिँ, यो ठाउँको नाम चाहिँ बजार बारे है। देख्न सक्नुहुन्छ। म देखाउँछु तपाईँहरूलाई टक्क। यहाँ चाहिँ यहाँ घन्टी भाइले बजाइरह, मैले पनि बजाउनु पर्ने हुन्छ नि त टक्कै। जय जय है, रक्षा गरौँ। 5 धारा रहेछ दाजुभाइहरू, म देखाउँछु तपाईँहरूलाई ल। आमामा सिनहरू 1 2 3 4 5 धारा ल। आमामा देख्न सक्नुहुन्छ ल, 5 धारा। यस्तो रमाइलो फिल भइरहेको कि है। भाइ त्यहाँ छ पुरै चिलबारा पनि बसिरह। यो ठाउँ चाहिँ हुन्छ नि खत्रै छ यार। आऊ त आऊ, अब त्यहाँ माथिसम्मै जाउँ। खतरा रहेछ नि त नि, त्यही भएर मान्छेहरू भित्र पनि जानु मिल्छ।
मिल्छ।
भित्र प्रवेश गरौँ है। त्यसो भए ल देख्न सक्नुहुन्छ मेरो दाजुभाइहरू है। सर
थाकिसक्यो यार।
ल मलाई यत्तिकै त्यो यत्तिकै मोबाइल दायाँ बायाँ नगरेर यत्तिकै समाउनु। यस्तो ठाउँ यार, यस्तो दामी ठाउँ छ कि खतरा ठाउँ हो नि त। तपाईँहरू नि भिजिट गर्नु होला दाजुभाइहरू, मेरो दाजुभाइहरू तपाईँहरू नि भिजिट गर्नु होला। ल यहाँ ल्याऊ, म भन्छु ल भाइ क्यामराम्यान, ल भाइले खतरा क्यामेरा समय दियो है। तपाईँहरू नि मेरो दाजुभाइहरू है, यो ठाउँको नाम चाहिँ बजार बाह्रै, यो बाह्रै चौर हुँदै तलतिर रहेछ। तपाईँहरू नि भिजिट गर्नु होला, तपाईँहरू नि आइदिनु होला, यसो रमाइलो गर्नु होला है। यस्तो हुन्छ मेरो दाजुभाइहरू है। हामी चाहिँ 10 मिनट जति हिँडिसक्यौँ, अझै यस्तो उकालो छ कि मर्छ भाइ, त्यहाँ पुगिसक्यो, दौडेर गइसक्यो। यस्तो उकालो है, 4:30 भइसक्यो अरे। हाई गर न, कहाँ त्यहाँ जङ्गलतिर देखाएर हो, पुग्दैन क्या यार। थट यति हिँड्दा पनि 10-15 मिनट त हिँड्यो होइन, पुरै पसिनै पसिनो भइसक्यो। मेरो हुन्छ नि पहिल्यैदेखिको हल्का सपना थियौँ कि ड्याम हेर्ने चाहिँ, अब भाइरल छ नि त यताउति है सोसियल मिडियातिर। ल ठिक छ, हामी चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँबाट आएको, त्यस्तो टाढोबाट। 5 मिनट जति रेस्ट गर्छौँ, त्यसपछि हामी हिँड्नुपर्ने हुन्छ। मेरो दाजुभाइहरू ल देख्न सक्नुहुन्छ। ल सर यहाँ चाहिँ खत्रै बनाएको रहेछ है। यो बिच बाटोमा हो फेरि, यो चाहिँ बिच बाटोमै पुरै हेर्न सक्नुहुन्छ, बिच बाटोमा यो पुरै हुन्छ नि रेस्ट गर्ने ठाउँ भनौँ न। र दाजुभाइहरू है, अब चाहिँ त्यहाँ माथि पुगेर हामी भेट्छौँ। थाक्यो नि त, अब यहाँ एकछिन रेस्ट गरेर अनि हामी हाम्रो यात्रा सुरु गर्छौँ। त्यहाँ माथि पुगेर भेट्छौँ। थुक्क यो भाइ यार, थ्याट भाइले बिजोग गरायो थ्याट। ड्याम त मैले यहाँ नजिकै होला भन्ठाने त हेर्न सक्नुहुन्छ, म देखाउँछु मेरो दाजुभाइहरूलाई। आम्मा अलिकति मात्रै देखिरहेको मेरो दाजुभाइहरू हेर्न सक्नुहुन्छ।
देख मलाई
आम्मा त्यस्तो टाढा है थ्याट।
म जङ्गल मात्रै देखिरहेको छु नि,
भाइ यहाँ छ। ओइ उठबस गर्दा, उठबस गर तिमीले हावा
के देख्दैन। सरी ई नमस्कार।
त्यट। आम्मा भाइ त लात हान्नुपर्ने रहेछ। त्यट मैले त कति नै मैले त यहीँ होला भन्ने थिएँ।
यहीँ देख्छ जस्तो लाग्थ्यो,
थ्याट भाइ यहीँ फोटो खिचिरह त्यहाँ त्यस्तो टाढा छ यार। थ्याट अलिकति अलिकति मात्रै देखिरह कुलेखानी ड्याम यार।
अलिअलि देख्ने रहेछ त यहाँबाट। म हेर्दिनँ, म भागेँ ल अब। Bye bye guys,
भाइले हावा कुरा, आमा हावा कुरा गरिदियो। यति नै यस्तै भयो मेरो दाजुभाइहरू है, बिजोग भयो। अब यस्तो 1 घन्टा, हामी 1 घन्टा चाहिँ हिँडिसकेको थियो। यो उकालो यस्तो उकालो छ कि है, 1 घन्टा हिँडिरहेको कि हामी दुईजना। 1 घन्टा हिँडेर त छैन, ड्याम त त्यही रहेछ। उहाँ कहाँ हो कहाँ हो भिडियो पनि देख्नुभयो होला मेरो दाजुभाइहरूलाई है। त्यट ड्याम हेर्न भनेर आएको थियो, ऊ त्यहाँ हाँस्दै हाँस्दै दौडिरह, बाई बाई भन्दै दौडिरह।
bye guys, म गएँ।
पागल मुलाले त डुबायो आज। त्यट ड्याम हेर्ने रे मैले त कति न यस्तो टाढा छ कि है। थट अब हामी फर्किन्छौँ। भाइले डुबायो डुबायो, अब बिजोग बनायो है। अब चाहिँ हामी त्यही हो दाजुभाइहरू है, भाइले चाहिँ अब मैले भाइले त्यो बुझ्ने गरी भन्यो नि त मलाई, मैले चाहिँ यहीँ नजिकै देख्छ होला भन्ठाने त उता टाढै रहेछ कि। ड्याम हेर्न भनेर यस्तो टाढा है, 1 घन्टा हिँडेर हामी, यस्तो उकालो भाइले डुबायो। त्यही हो ल दाजुभाइहरू है, भूत पनि आउन सक्छ यार कसम। आमा दौडेर जाने हो, भूत आयो भन्दा कसम मलाई डर लाग्छ फेरि। पछाडि के आएर हो आमा, पछाडि के आएर हो, बचाऊ, पछाडि के आएर हो मलाई वेट गर न, ओ डर लाग्यो साँच्चीकै। ओइ ओइ बिस्तारै हिँड्न, दौडेर गइसक्यो भाइ फेरि उता तलै पुगिसक्यो के। ड्याम स्याम यता देखाउने रे है, डुबाइदियो। र म चाहिँ उहाँ हुन्छ नि यो जङ्गल पछाडि कि त्यो पछाडि घरहरू देखिरहेको नि अलिकति, त्यहाँबाट आएको थियौँ नि त। भाइले डुबाइदियो यार। के ड्याम के छ भन्थ्यो त्यहाँ के हो, म एक्लै हिँडिरहेको छु फेरि। भाइ गइसक्यो, दौडेर गइसक्यो। मुला फेरि मलाई म एक्लैले छोडेर है उहाँ थ्याट अलिकति पनि देखिरहेको यो जङ्गलको पछाडि हो नि त, त्यहाँबाट हिँडिरहेको थियौँ हामी, 1 घन्टा जति हिँडेको थियौँ।
गाह्रो छ दाजुभाइहरू है। यहाँ छ पुरै डराएर हिँड्दा मजाले।
यहीँबाट एकदम जानुपर्छ।
अब यहीँबाट चढ्ने त नि। ल हामी दुईजना चाहिँ कहाँ जाँदैछौँ रे? हामी कहाँ?
स्कुल, हाम्रो स्कुल हेरौँ न।
यिनीहरू यही भाइहरू है पढ्ने स्कुल। देखाउँछु मेरो दाजुभाइहरूलाई। मुलाले ड्याम स्याम देखाउने रे, मलाई बुत्तु बनाइदियो। ल ठिक छ, अब चाहिँ हामी यो स्कुलमा प्रवेश गर्छौँ। म देखाउँछु है। आम्मा। प्रवेश गर्ने हो जस्तो भयो जाने, भित्र जाने। मास्क सास्क पनि लगायो है मैले। यो स्कुल, ल स्कुल, यो स्कुलको नाम के हो रे?
हामी ट्युसन यहीँबाट त चढ्ने हो नि।
मुला यसरी अनि यहाँबाट चढ्छ अरे, कहाँबाट चढ्छ अरे देखा त। मुला अनुशासन भन्ने छैन भाइ, भाइ फेरि खत्रै छ कि भाइले हुन्छ नि।
सिकाए सरहरूले।
मैले चाहिँ अब धेरै टाइम पछि चाहिँ मैले देखिरहेको छु नि त, त्यही भएर चाहिँ भाइले मैले एकछिन बस्छ न। भाइ फेरि खत्रै रहेछ कि सरहरू देख्दाखेरि हुन्छ नि। पहिला मेरो पालामा म भनौँ न, म पढ्दाखेरि त खत्रै पाराले सरहरू देख्दाखेरि त्यो लाजले डरले भागिदिने कि त्यस्तो टाइपको थियो। तर भाइ चाहिँ पुरै सर देख्दाखेरि हुन्छ नि नमस्कार टाइपको गर्दो रहेछ भाइ। ल भाइ खतरा इमान्दार रहेछ यार। मैले कति कति सालपछि हुन्छ नि भाइसँग यसरी हिँडिरहेको छु नि त। अनि त्यो चेन्ज भएको रहेछ भाइ है, पुरै इमान्दार टाइपको भएको रहेछ। यस्तो हुनुपर्छ मेरो भाइ हो नि त, फेरि यस्तो हुनुपर्छ है। त हामी चाहिँ फाइनल है भाइ गइसक्यो। यहाँ गेट, त्यो गेटमा हुन्छ नि तल लाएर रहेछ कि, मास्क लाउँछु म। अब त्यही हो, भाइले चाहिँ खतरा सरहरूले थाहा पायो भने त कराउनु हुन्छ अरे। म यस्तो ठाउँमा है लिएर आयो भाइले, म स्कुल देखाउँछु भनेर मेरो दाजुभाइहरूलाई म जसरी भए पनि देखाउँछु नि त। हामीले त्यहाँ त्यो गेट सेटमा त्यो उयो लाएर रहेछ है, वासरुम है स्कुल। यो बजार बाह्रको है, बाह्रै चौरनिरको चाहिँ यो के भन्छ यो स्कुल। तिम्रो क्लास माथि जानु मिल्छ? माथि चाहिँ जानु मिल्दैन। यो स्कुल है, त्यहाँ पनि छ। आमामा यो नि त। ल दाजुभाइहरू है, आमामा तिमी पढ्ने कुन चाहिँमा रे? ऊ यो क्लासमा पढ्छ अरे भाइले। आमामा है, धेरै टाइम पछि, आफ्टर लङ टाइम पछि कि म है, पहिला हुन्छ नि योभन्दा 5 साल अगाडिको कुरा भनौँ न, त्यतिखेर आएको थिएँ म। बल खेल्छ है तिमीहरू यहाँ। ल स्कुल आमामा दाजुभाइहरू है, ल सर देखाउँछु म मेरो दाजुभाइहरूलाई। ल स्कुल यही हो, माथि चाहिँ गेट लाएर रहेछ, ए गेट तल लाएर रहेछ, कस्तो भुलिँदा। ल देखाउँछु म मेरो दाजुभाइहरूलाई, म देखाउँछु पुरै देखाउँछ, नत्र माथि नै गएर है देखाउँथ्यौँ। ल यसरी गेट, ल गेटमा हुन्छ नि तल लाएर रहेछ कि, नत्र त माथि पनि जानु मिल्थ्यो है। स्कुलको नाम ल दाजुभाइहरू है, तपाईँहरू नै आइदिनु होला। श्री सुनौलो माध्यमिक विद्यालय कुन्छल, यो कुन्छल भन्दो रहेछ यो ठाउँको नाम चाहिँ। र त्यही हो दाजुभाइहरू है, स्कुल नि घुमियो, तपाईँहरूलाई देखायो है। स्कुलबाट चाहिँ हुन्छ नि यस्तो ठाउँमा लिएर आयो फेरि भाइले, त्यहाँ हाँसिरह। हेर न यस्तो है, यस्तो गेटै, त्यो गेटमा त्यो तल्जा लाएर रहेछ कि, गेटमा तल्जा लाएर रहेछ है। ल समाउँदा ल, हो त्यस्तो समय त्यो ठाडो नपारेको। भाइले यस्तो ठाउँमा लिएर आएर यार। ल यही हो ल, स्कुल प्रवेश गर्ने चाहिँ यहीँबाट त। ल हावा यस्तो ठाउँमा लिएर आएर हुन्छ त, अनि गेट सेटबाट छिर्नुपर्छ नि त नि। ए आमामा ल भाइ त्यहाँ हिँडिरह है, टक्क बारम। ल यहाँ जिम सिम हान्नु पऱ्यो नि त, म देखाउँछु मेरो दाजुभाइहरूलाई। ओइ यहाँ उडाइछ यार। ल
यसको सम्पत्ति यहाँ चारियो।
यो त घुम्छ नि। आमामा ओइ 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 यो समाता हो, म यहाँ उ गर्नु पऱ्यो कि, समाउ न। यस्तो ठाउँमै देख्न सक्नुहुन्छ ल सर। ल अगाडि। अनि नजिक आउ न। हो त्यति म ल म चाहिँ अब यो के भन्छ यहाँ तल पनि देखा नि।
दौडिँदै हुनुहुन्छ दाइ चाहिँ।
म यहाँ जिम हान्दैछु सिसप्याक।
छ मेरो दाइको बरु।
सिसप्याक छ नि त। मान्छे देख्यो भने मार्छ यार। अब यहाँ आऊ त, अब यहाँ पनि
जिम बनाउनु पऱ्यो अरे मेरो दाइले अब।
अब यो मास्क चाहिँ भएन यार, अलिक टाढो जाउँ न। हो त्यहाँबाट हो। ल ल अब चाहिँ म जिम हान्छु। ल अब यता आउँदा म सब देखाउँछु।
त्यो
यो यहाँ बस्ने
त्यहाँ बस्ने अनि खुट्टा लगाउने।
यसरी। ए देखाउन मलाई राम्रोसँग देखाउन। ए अलि अगाडि आउन, अगाडि चाहिँ। ल यस्तो रहेछ है, यो के हो यो है? जिम हान्ने हो यसरी, जिम हान्ने अरे। ल
खुट्टाको मतलब अलिक तगडा बनाउने नि।
ल यो पनि भयो। ल अब अर्को अर्को अब कुन चाहिँ दौडिने?
त्यो चाहिँ दौडिने त्यो। त्यो नि बिग्रिसक्यो।
यता यता साइडबाट देखा न, त्यहाँबाट देखिरहेको राम्रोसँग।
त्यतिखेर
हो भयो। ल अब सिक्स प्याक, सिक्स प्याक। यो के गर्ने यो?
यो त्यो तान्ने हो हातले अब बसेर।
यसरी?
अँ।
आमाम के हो के हो यो? थट भाइले लिएर आयो यार। या
अब बिहान बिहान यहीँ आउनुपर्छ अब दाइलाई सिक्स प्याक अलि बढाउनु परेन।
बिहान बिहान अब सिक्स प्याक बनाउनु आउनु मिल्छ, यहाँ गर्नु मिल्छ त्यसरी? बिहान बिहान आउनु मिल्छ
मिल्छ। अँ, जहिले आउँछ त्यो बिग्रियो अब त्यो।
यसरी? यो चाहिँ के हो यो? फर्स्ट टाइम यार त्यहाँ।
अलिक खुट्टा फाट्ने हो कि त्यो सिक्ने।
ओए ल भाइलाई थाहा रहेछ र मलाई पहिलोचोटि यसरी घुमिरहेको छ। तपाईँहरू नि भिजिट गर्नु होला यहाँ आउँदा। ल मेरो दाजुभाइहरू है, तपाईँहरू नि भिजिट गर्नु होला। अनि टाढा राख न, हो यसरी यतिकै। ल मेरो थोबडो देखिरहेको नि।
छ राम्रै छ।
त्यही हो दाजुभाइहरू है, यो चाहिँ यो लोकेसन चाहिँ यो बाह्रैचौर कुञ्चल बजार बाह्रै भन्छ है।
बजार
अब त्यही हो, यो बाह्रैचौर यहीँ तल छ। अब टक्क लगाएर है तपाईँहरू पनि भिजिट गर्नु होला। अब यस्तो हुन्छ नि जिम सिम, अब बोडी सोडी बनाउनु पऱ्यो मेरो दाजुभाइहरू है, होइन जिम सिम बनाउनु त्यही हो। ल तपाईँहरू नि भिजिट गर्नु होला तपाईँहरू नि। ल अब लास्ट यहाँ रहेछ। ल
त्यो नि बिग्रेछ।
यो चाहिँ डम्बल चाहिँ म यो डम्बल कति केजी रे?
16 केजी त्यो माथि माथि त्यो झराउन चाहिँ ऊ यो नि बिग्रिसक्यो। सिक्स प्याक बन्यो मेरो दाइको अब यो
या भयो यार, अति भयो यो हर न यो झऱ्या रहेछ।
4 किलो त्यो 4 4 4
4 केजी, 4 केजीको यार। खोइ तिमीले हाल्न त ल भयो। अब चाहिँ ल जाउँ जाउँ यहाँ। ल देख्न सक्नुहुन्छ तपाईँहरू पनि भिजिट गर्नु होला, म देखाउँछु सर है। त्यहाँ बाह्रैचौर खतरा है, यो ठाउँ चाहिँ खत्रै छ। तपाईँहरू पनि आइदिनु होला, भिजिट गर्नु होला। त्यही हो दाजुभाइहरू, अब चाहिँ हामी लाग्छौँ। यो चाहिँ के हो अरे, चौकी हो नि त? यो चाहिँ बजार बाह्रैको चौकी है। ल देख्नु सक्नुहुन्छ यो बाह्रैचौर बजार बाह्रैको हुन्छ नि चौकी। अब हुन्छ नि यहाँ चेकिङ सेकिङ बाइकको यताउति हुन्छ नि त। ल दाजुभाइहरू है, हामी चाहिँ यहाँ पेट्रोल सेट्रोल किनेर ए यहाँ पेट्रोल यहाँ के छ अरे ब्यागमा?
पेट्रोल
पेट्रोल होइन त के खाइरहेको छ अरे तिमीले? यो हामीले चाहिँ यो देखा त, यता देखा न, यो मिरिन्डा खाँदैछु है टक्करमा दाजुभाइ है दुईजना है टक्क बारेमा यस्तो हुन्छ नि। अहिले चाहिँ 6 बजिसक्यो टक्क लगाएर है। अब टक्क मिरिन्डा खाने हो। केही भन न, त्यहाँ झोलामा के अरे?
पेट्रोल छ यहाँ गाडी धेरै गह्रौँको रहेछ यो दुइटा नि।
पेट्रोल किने आएको हामीले खतरा। यो पुल देख्न सक्नुहुन्छ, त्यो टक्क मिरिन्डा यो चाहिँ ठ्याक्कै 50 रुपियाँ लिँदो रहेछ। टक्क बारेमा चेस गरौँ न, चेस गर्ने हो कि टक्क खाने हो कि होइन टक्क बारेमा।
ल
हामी फेरि दाजुभाइ दुईजना मेरो चिल छ नि त, टक्क झ्याप हुने हो कि अब यो खाने हो झ्याप हुने हो।
त्यो खाएर ज्याप हुन्छ।
हामीलाई झ्याप भयो यार। टेस्ट गरौँ न अगाडि, चेस गर्नु झ्याप हुने हो कि।
यसो त अहिले सकिन्न चाहिँ।
एक बोतल के भन्छ गीत छ नि एउटा। ल टक्क लगाएर है, जस्ट हामी चाहिँ घर पनि आइपुगिसक्यो। अब त्यही हो, आजको दिन यस्तै हुन्छ है। अब त्यही हो, केही भनौँ, लाइक सब्सक्राइब
लाइक सब्सक्राइब गरिदिनु होला यो भिडियोहरूलाई।
त्यही हो दाजुभाइहरू है। अब नेक्स्ट भ्लगमा भेटौँ न हामी। अब चाहिँ आजको लागि भिडियो यति नै गरौँ। अब खानासाना खान्छौँ है, खानासाना खाएर चाहिँ हामी अब सुत्नुपर्ने हुन्छ है। त्यही हो दाजुभाइहरू, भिडियो सिडियो यताउति एडिट गरेर हाल्नु पऱ्यो नि त।
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
त्यही हो। अब भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, लाइक सब्सक्राइब भन्नु, कमेन्ट गर्नु होला।
सब्सक्राइब
See you.
Tata, bye bye.
ल